दर्शन नमस्ते एभ्रिवान। अनि तपाईहरु सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरेर म तपाईहरु सामु उपस्थित हुनको कारण तपाईहरु सम्पूर्णलाई धन्यवाद दिनको निम्ति विशेष उपस्थित भएको छु। र यो एउटा युट्युबको यात्रामा मैले जुन आजको दिनमा चाहिँ मोनेटाइजेसन भएको छ मेरो च्यानल, यो एउटा एचिभमेन्ट मैले प्राप्त गरेको खुसियालीमा यो खुसी तपाईहरु सम्पूर्णलाई म बाँड्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि आज मैले यो सर्ट भिडियो बनाइरहेको छु। तपाईहरु सम्पूर्ण जुन विश्वका हरेक ठाउँबाट सहायता गर्नुभयो मलाई, आफ्नो साथी सम्झेर, आफ्नो दाइ सम्झेर, आफ्नो भाइ सम्झेर, आफ्नो एउटा परिवार सम्झेर तपाईहरुले जुन जुन अवस्थामा जहाँ जहाँबाट जसरी सक्नुभयो उसरी नै तपाईहरुले मलाई सहयोग गर्नुभयो। तपाईहरुको सहयोग र तपाईहरुको साथले आज यो अवस्थासम्म आइपुग्न पाउँदाखेरि म अत्यन्तै हर्षित छु। तपाईहरु सम्पूर्णलाई हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हुन त यो हामी युट्युबको यात्रामा हामी सबैजना लागिरहेको छौँ। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने, तपाईहरु भर्खरै युट्युब सुरु गरिरहनु भएको छ र तपाईहरुले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई म केही मेरा विगतका अनुभवहरू, आज जुन यो मोनेटाइजेसनसम्मको यात्राको बारेमा छोटो म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र सुरुमा मैले युट्युब च्यानल खोलेको त 2018मा नै हो, सन् 2018मा। तर विभिन्न आफ्नो पारिवारिक समस्याको कारणले गर्दाखेरि, व्यक्तिगत समस्याहरूको कारणले गर्दाखेरि मैले निरन्तरता दिन सकिनँ र बिचमा मैले त्यत्तिकै छोडेको थिएँ। र जब यो 19मा यो विभिन्न 19मा चाहिँ यो एउटा एकदमै महामारीको रूपमा चाहिँ जुन रोग आयो, त्यस कारणले गर्दाखेरि यो विभिन्न देशहरूमा सबै मान्छेहरू सफर भए, सफरिङ भयो, सबै मान्छेहरू चाहिँ प्रताडित भयो, एकदमै पेन्डामिक अवस्था रह्यो। र यहाँ हामी बसेको देश यो कोरियामा पनि त्यो अवस्था रह्यो। र हामी धेरै नै फुर्सदिलो भयौँ। र त्यो फुर्सदिलो समयमा के गर्ने त भनेर मैले सोच्दाखेरि म यो युट्युबलाई कन्टिन्यू दिन्छु भनेर मैले सोच बनाएँ। र मैले बिस्तारै साथीहरू सब्सक्राइबरहरू खोज्न मैले थालेँ। सुरुमा त यही फेसबुक मेसेन्जरमा मैले साथीहरू बटुल्न खोजेँ, थालेँ र कतिजनाले सहयोग पनि गर्नुभयो र धेरैजनाले प्रतिक्रिया दिनु भएन। र त्यस कारणले गर्दाखेरि धेरै अप्ठ्यारो हुँदो रहेछ सुरुवाती अवस्थामा, केही थाहा थिएन। अनि बिस्तारै जसले युट्युब पहिला सुरु गर्नुभएको थियो उहाँहरूसँग मैले सोधीखोजी गर्दै उहाँहरूलाई मैले विशेष आग्रह गरेर मैले जुन यसरी लाइभमा जानुपर्छ, अरूको लाइभमा गएर चाहिँ आफ्नो लिङ्कहरू दिएर अनि उनीहरूलाई साथी बनाएर उनीहरूले पनि आफूलाई फिर्ता गर्छ भन्ने खालको जुन एउटा आइडिया मैले सुने र जाने र उहाँबाट मैले सिकेपछि चाहिँ मैले त्यसो गर्दै गर्दै करिब एक महिनामा नै मैले साथी चाहिँ पुऱ्याएँ। म सुरुमा त म नेपालको कोही पनि साथीहरू तपाईँहरू भेटेको थिइनँ मैले। अनि म इन्डिया जान्थेँ, पाकिस्तानीहरूकोमा, अनि विशेष चाहिँ धेरै चाहिँ म फिलिपिन्सको साथीहरूकोमा गएँ र त्यहाँ गएर मैले धेरै साथीहरू बनाएँ। अनि अब हुन त यहाँ अब त्यस्तो कामले गर्दाखेरि त्यति धेरै फुर्सद त हुँदैन थियो। एनिवे मैले मेरो चाहिँ जुन खाना खाँदाको रेस्ट टाइम होस् अनि यता आएर चाहिँ ड्युटी सकेर बसेको टाइममा बेलुका सुत्नुभन्दा अगाडिको समयहरूलाई सदुपयोग गरेर मैले एकदमै फास्ट रूपमा चाहिँ साथीहरू बटुलेँ। र त्यस पछाडि लगत्तै म लाइभ बस्न थालेँ र लाइभ पनि धेरै लामो भयो, ज्यादै लामो भयो, करिब करिब 5 महिना जति नै लाग्यो। तर यस कारणले र पनि मैले छोडिनँ। बिचबिचमा विभिन्न किसिमको चाहिँ उतार चढावहरू पनि नआएको होइन। मलाई यो झ्याउ रहेछ, यो छोडिदिन्छु जस्तो पनि लागेको थियो कुनै समय, तर पनि मैले कन्टिन्यू चाहिँ दिइरहेँ। कम्पनी सर्नु पर्यो, यहाँ चाहिँ अर्को ठाउँमा आउनु पर्यो, अनि त्यहाँ सुरुमा वाइफाई थिएन, यावत विभिन्न किसिमको चाहिँ दुःख कष्टहरू झेल्दै भए पनि आज जुन रूपमा चाहिँ यो मोनेटाइजेसन भएको छ, यसको श्रेय चाहिँ तपाईँहरू सम्पूर्ण जसले मलाई साथ दिनुभएको छ, आफ्नो परिवार सम्झेर, दाइ सम्झेर, भाइ सम्झेर, साथी सम्झेर, यहाँहरू सम्पूर्णलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यो खुसीको कुरा मैले तपाईँहरूलाई सेयर गर्न चाहिँ मैले यो भिडियो बनाएको हो। र त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा पनि तपाईँहरूको यस्तै किसिमको चाहिँ साथहरू, यस्तै किसिमको माया म पाउँछु भन्ने मैले आशा अपेक्षा गरेको छु तपाईँहरू सम्पूर्णमा।
र यति भन्दै विशेष गरेर आज म तपाईँहरूलाई धन्यवाद भन्नको निम्ति पनि मैले यो भिडियो बनाइरहेको छु। तपाईँहरू सम्पूर्णमा एकदमै एकदमै धेरै धन्यवाद, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यदि तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने र नयाँले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले यो भिडियो राम्रो लागेको खण्डमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला जस्तो लाग्छ। र यति भन्दै आजको मेरो यो छोटो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। बाई बाई,